एकजना यस्तो क्यारेक्टरको बारेमा भन्छु। क्यारेक्टर भन्दाखेरि कस्तो दन्ते कथा जस्तो सुन्यो क्या, होइन? तर बाइबल चाहिँ दन्ते कथा होइन, सरी। यस्तो मान्छेको बारेमा मेन्सन गरेको छ बाइबलमा। त्यसको डाइरेक्ट रिलेसनसिप केही पनि छैन, परमेश्वर मारिनु अनि एभ्रिथिङ त्यो हुनु होइन, फेरि बौरी उठ्नु, त्यही केही पनि छैन। तर त्यही पनि त्यो मान्छे चाहिँ मेन्सन गरेको छ बाइबलमा। त्यो मान्छेको नाम चाहिँ बारब्बास हो है, बारब्बास, बारब्बा भन्छ नेपालीमा, राइट? बारब्बा हो। अनि यो स्टोरी चाहिँ, उसको स्टोरी चाहिँ कहाँ छ भन्दाखेरि लुकाको 23 भर्स 19देखि तलमा चाहिँ, अहिले चाहिँ म पढ्दैन, हामी चाहिँ लिमिटेड टाइम मात्र छ। सो यो चाहिँ घर गएर नोट गरेर हजुरहरूले चाहिँ घर गएर पढ्न सक्नुहुन्छ। अनि बारब्बा चाहिँ को हो चाहिँ, बारब्बा चाहिँ को हो भनेर सोद्धाखेरि, बारब्बा चाहिँ एउटा थग हो, राइट? रेबल हो, मर्डरर हो। अब भन्नुपर्दा अपराधी होइन, he is a bad guy। अब सर्ट फर्ममा भन्नुपर्दा he is a bad guy, right? अनि जब परमेश्वरलाई अब टङ्गाउने दिन आउँदै थियो, क्रुसमा मर्ने दिनहरू आउँदै थियो नजिक, अनि त्यति बेला ठिकै निस्तार चाड परेको हुनाले, अनि त्यति बेला चाहिँ निस्तार चाडको बेला चाहिँ हरेक एकजना कैदीलाई चाहिँ रिलिज गर्ने होइन, त्यो निस्तार चाडको उपलक्ष्यमा चाहिँ रिलिज गर्ने चाहिँ प्रथा थियो, राइट? अनि रिलिज गर्दाखेरि चाहिँ अब त्यो पालि चाहिँ को थियो? अब अलिकति म अगाडि गएँ फेरि। के भन्दा अगाडि चाहिँ के छ भनेपछि पिलातुस, सबैले पिलातुस चिन्नुहुन्छ है, राइट? पिलातुस को कोले चिन्नुहुन्छ? हात उठाइदिनुहोस् पिलातुस। पिलातुसको वाइफलाई चाहिँ एक दिन अघि चाहिँ उसलाई चाहिँ के आउँछ? दर्शन आउँछ परमेश्वरबाट। ऊ चाहिँ परमेश्वरको मान्छे हो र उसलाई चाहिँ उसको केही पनि जजमेन्ट नगर्नु उसको भनेर चाहिँ आउँछ। सो पिलातुसले चाहिँ त्यही अब निस्तार चाड पारेर चाहिँ उसलाई चाहिँ छोडिदिने भनेर, परमेश्वरलाई छोडिदिने भनेर चाहिँ त्यो डिसाइड गरेको हुन्छ। अनि मान्छेहरूको अगाडि चाहिँ एउटा पिलातुस, ए पिलातुस, सरी, सरी, बारब्बास र परमेश्वरलाई ल्याउँछ हो। अनि त्यसपछि ल्याइसकेपछि चाहिँ अनि मान्छेलाई सोध्छ, कसलाई छोडिदिने भनेर सोध्छ। मान्छेले के भन्छ? बारब्बा भन्छ, राइट? बारब्बासलाई छोडिदिनु। बारब्बासलाई फेरि सोध्छ, कसलाई? बारब्बास अगेन, अगेन होइन, बारब्बासलाई मात्र छोडिदिनु भन्छ होइन। अनि सो अब त्यो पिलातुसको मिसन पनि फेल खान्छ, राइट? अनि त्यसपछि चाहिँ बारब्बासलाई छोडिदिनु पर्ने हुन्छ त्यति बेला चाहिँ। अनि तर जति बेला त्यो छोड्ने अनि त्यो भइरहेको थियो, अनि बारब्बासले के सोध्छ भनेपछि यो मान्छेहरूले, मेरो मान्छेहरूले कराए अनि मेरो मान्छेले मलाई सपोर्ट गरे, त्यही भएर म चाहिँ रिलिज भयो भनेर सोध्छ होइन बारब्बासले चाहिँ। बट हजुरहरूले रियलाइज गर्नुभएको छ, परमेश्वरले त्यति बेला जे पनि गर्न सक्नुहुन्थ्यो, राइट? अरूको मान्छेको मनमा बोल्न सक्नुहुन्थ्यो, आफै पनि speak for himself, right? But परमेश्वरले केही पनि बोल्नु भएन। परमेश्वर चुप लाग्नुभयो, किनभने he wanted to die. He wanted to die for that thug, right? He wanted to die for that thug. हाम्रो लागि जसरी परमेश्वर मर्न चाहनुहुन्थ्यो, त्यो चोर, त्यो डाकुको लागि पनि परमेश्वर त्यसरी नै मर्न चाहनुहुन्थ्यो, राइट? अनि जब रिलिज हुँदै गयो, उसले चाहिँ त्यो कुरा रियलाइज गरेन। कतिचोटि हामीहरूले पनि गर्दैनौँ, राइट? यो कुराहरू रियलाइज गर्दैनौँ। अनि हेर्दै जाँदाखेरि बारब्बा चाहिँ चोर फडा होइन, अब मान्छे मार्ने मर्डरर होला त्यो, अनि थग, हेज अ थग अनि रेबल। तर अनि सोच्दै जाँदाखेरि बारब्बा को हो भन्छु मैले होइन। लास्टमा बारब्बा, it's you, right? It's me, बारब्बा। त्यही पनि परमेश्वर हाम्रो लागि मर्नुभयो, राइट? आमेन। परमेश्वर हाम्रो लागि जस्तो भए पनि मर्नुभयो, तर परमेश्वरले हामीलाई यो माया देखाउनु भयो होइन, यो अगापे प्रेम देखाउनु भयो। त्यही पनि हामीले कसरी एक्ट गर्छौँ परमेश्वरसँग? हामी को बनेको छौँ भनेपछि हामी योद्धा स्टुडेन्ट बनेको छौँ एभ्री डे, राइट? जुदास उसले, म त भन्छु हामी।